भारतको गुजरातमा जामनगर नजिक बुधबार राति एक ल*डाकू विमान दुर्घटनाग्रस्त भएको छ। यो घटना कलावड रोडको सुवर्दा गाउँ नजिकै भएको हो। दुर्घटनामा परी विमानका पाइलट घाइते भएका थिए। उनको उपचारको क्रममा निधन भएको छ। अर्का घाइते पाइलट उपचाररत रहेका छन्। भारतीय वायुसेनाले एक्समा लेखेको छ, जामनगर एयरफिल्डबाट उडान भरेको IAF Jaguar 2 seater विमान राति मिसनका क्रममा दुर्घटनाग्रस्त भएको छ। खासमा पाइलटहरूले विमानमा प्राविधिक खराबी देखेका थिए र उनीहरूले विमानबाट बाहिर निस्कने प्रक्रिया सुरु गरेका थिए। उनीहरूले एयरफिल्ड र स्थानीयहरूमा कुनै पनि नोक्सानी नहोस् भन्ने पनि सुनिश्चित गरे, तर दुर्भाग्यवश एक पाइलटलाई गम्भीर चोट लाग्यो र पछि उनको मृत्यु भयो। अर्का पाइलटको जामनगरको एक अस्पतालमा उपचार भइरहेको छ। यो दुर्घटनाको कारण पत्ता लगाउनका लागि कोर्ट अफ इन्क्वायरीको आदेश दिएको छ। यसअघि पनि जामनगरमा जगुवार ल*डाकू विमान दुर्घटनाग्रस्त भएको थियो। 3 दिन अघि मेहसाणा जिल्लामा पनि निजी विमान प्रशिक्षणका क्रममा दुर्घटनाग्रस्त भएको थियो, जसमा परी एक महिला प्रशिक्षक पाइलट घाइते भएकी थिइन्। मार्च महिनाको सुरुमा पनि पश्चिम बंगालको बागडोरामा वायुसेनाको परिवहन विमानले क्र्यास ल्यान्डिङ गरेको थियो, तर त्यसमा सबै चालक दलसहित सबै सुरक्षित भएका थिए। यसको केही घण्टा पहिला हरियाणाको पञ्चकुलामा भारतीय वायुसेनाको ल*डाकू विमान जगुवार दुर्घटनाग्रस्त भएको थियो। उता अमेरिकाले फिलिपिन्सलाई 20वटा F-16 ल*डाकू विमान बिक्रीलाई अनुमोदन गरेको छ। अमेरिकी विदेश मन्त्रालयले 5 अर्ब 58 करोड अमेरिकी डलर बराबरको ल*डाकू विमान फिलिपिन्सलाई बिक्री गर्न लागेको बताइएको AFPले जनाएको छ। यी ल*डाकू विमान बिक्रीले दक्षिण पूर्वी एसियामा राजनैतिक स्थिरता, शान्ति र आर्थिक प्रगतिका लागि महत्त्वपूर्ण शक्तिका रूपमा रहेको रणनीतिक साझेदारको सुरक्षामा सुधार ल्याउने मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। दक्षिण चीन सागरमा फिलिपिन्स र चीनबीच महिनौदेखि चलिरहेको टकरावपछि यो समाचार सार्वजनिक भएको हो। यसले चीन र फिलिपिन्स बीचको टकराव अझ बढ्ने देखिएको छ। चीनले फिलिपिन्सले क्षेत्रीय शान्तिलाई चुनौती दिइरहेको भन्दै उसलाई ल*डाकू विमान खरिद नगर्न चेतावनी दिएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले फिलिपिन्सको अन्य देशसँगको रक्षा र सुरक्षा सहकार्यले कुनै पनि तेस्रो पक्षको हितलाई हानि पुर्याउन नहुने बताएका छन्। फिलिपिन्स र अमेरिकाले सन् 2022मा राष्ट्रपति फर्डिनान्ड मार्कोसले कार्यभार सम्हालेपछि र दक्षिण चीन सागरमा चीनको व्यापक दावीलाई पछाडि धकेल्न थालेपछि आफ्नो रक्षा सहयोगलाई अझ प्रगाढ बनाएका छन्। गएको डिसेम्बरमा फिलिपिन्सले आफ्नो सामुद्रिक हितलाई सुरक्षित राख्न अमेरिकाको मध्यम दूरीको टाइफन क्षेप्यास्त्र प्रणाली अधिग्रहण गर्ने योजना बनाएको बताएपछि चीन आक्रोशित बनेको थियो। चीनले यस्तो खरिदले क्षेत्रीय हतियारको होडबाजी निम्त्याउन सक्ने चेतावनी दिएको छ। मंगलबार चिनिया जहाज र ल*डाकू विमानले ताइवानलाई सिमुलेटेड नाकाबन्दीमा घेरिरहेका बेला फिलिपिन्सका सैन्य प्रमुख जनरल रोमियो ब्राउनरले स्वशासित टापुमा आक्रमण गरिएमा आफ्नो देश अनिवार्य रूपमा संलग्न हुने बताएका थिए।